Hello guys, welcome back to my channel. है आज चाहिँ फेरि माछा फ्राई हुँदैछ यहाँ, धमाधम बनाउँदै खाँदै सिन हुँदैछ। बेङ्गलोरमा बस्दै बसेर चाहिँ खानु बाहेक केही काम छैन हो। सो आज चाहिँ म माछा बनाउँदैछु र यहाँ माछा फ्राई हुँदैछ धमाधम। यहाँ प्याज स्याज काटेर रेडी छ हो। बहिनी मसला पिस्दैछ, मजाले बनाइन्छ अनि खाइन्छ। बस त्यही छ काम अहिले बेङ्गलोरमा मेरो। बस बनाऊ खाऊ, मजे छ जिन्दगी। भयो है। खै कस्तो बनाएको छ?
अब यहाँदेखि पिसिँदैन है।
होइन गर्नु पिसिँदैन है रे। ए है, ए ए होस् हुन्छ अब काम चलाउ सरकार।
यो यति नै यो होला, त्यही भएर यस्तो भएको।
अब यहाँदेखि पिसिँदैन है भन्छ
दामी गनाउँदैछ तर मस्त गनाउँदैछ।
माछ। दामी अनि त्यो उयसको के भन्छ जिराको खुसबु दामी आएछ।
कमाल।
माछा के भयो यो त। यहाँ चाहिँ माछा चाहिँ अब पल्टाउनु पऱ्यो नि गाइस, के गर्नु अब।
माछा पल्टाउँछ नि फेरि उयो नपल्टाउनु।
गाइसहरूलाई देखाउने सिनमा फेरि माछा पल्टला नि यहाँ मेरो, फेरि पल्टिँदैन हौ साथी।
त्यही भएर।
र यी बहिनीले मसला रेडी गर्यो पिसेर, खुसबु दामी आउँदैछ। अब बेङ्गलोरमा पनि गरम चढ्यो, गरम टमाटर हाल्नुपर्छ गिलो गिलो अलिक हेरेर। यो वाटरमेलन हाम्रो बहिनीलाई वाटरमेलन खाऊ भनेर काटिदिएको, झन् म त खानु सक्दिनँ हो। म खानु हुने भए चाहिँ यो म वाटरमेलन कहिले शेष हुन्थ्यो साँच्ची भनेको। ऊ हाम्रो बहिनी अरू के के खान्छ खान्छ ऊ, उसलाई फ्रुटहरू मन पर्दैन अरे। अन्त त्यस्तो छ। के हो तेल को छिटो त। सो मैले यहाँ मसला फ्राई गर्नुको लागि कराई रेडी गरिसकेको छु। अब यसमा चाहिँ म मसला पहिल्यै पकाएर मजाले पकाएर रेडी गरेर राख्छु र माछा फ्राई हुँदै गर्छ तबसम्म, किनकि मसला मजाले पाक्नुपर्छ गाइस, अदरवाइज त्यो मसला गनायो भने मिठो हुँदैन। सो अलिक टाइम लाग्छ मसला पकाउनलाई, मजाले पकाउनुपर्छ। त्यही भएर यसलाई यता म फ्राई गर्दै गर्छु र यता यो माछा बन्दै गर्छ। र तेल रेडी छ, अब खारिँदैछ तेल। तबसम्म यहाँ मैले रेडी गरिसकेको छु प्याज र यो अलरेडी रेडी गरिसकेको छु काटेर। सो मसला पनि यहाँ रेडी छँदैछ। टमाटर चाहिँ बादमा काट्छु। अब एक्जस्ट फ्यान चाहिँ यस्तो आवाज गर्छ हाम्रो यहाँको एक्जस्ट फ्यान चाहिँ, तपाईँहरूले सायद केही सुन्नु पाउँदैन, पुरा जोडले आवाज गर्छ। हेर्नुहोस् है, अब सुन्नुभयो होला। तेरिको साह्रो करायो यो, अलिक यसलाई ब्राउन हुने गरिदिनुपर्छ। के भयो माछाको हालत त, बाफ्रे। यहीँ मलाई यस्तो गरम लाग्दैछ किचनमा। सिलगढी गए के होला मेरो हालत, यहीँ नै यस्तो अलिकति गरम लाग्दैछ मतलब मलाई। सो गाइस मैले यहाँ मसला हालिसकेको छु, पाक्दैछ र टमेटो काटेर रेडी छ यहाँ, बहिनीले काटिदिइसकेको छ। अलमोस्ट खतम हुन आँट्यो माछा पनि फ्राई गरेर फ्राई हुँदैछ। त्यो पाक्दै गर्छ तबसम्म यहाँ यसो रेस्ट गर्दै गर्छु। सही में गरम तो हाँ गाइस, आप लोग को मैं क्या बोलने वाली थी कि मुझे बहुत ने ये बोला कि आप क्यों हिंदी में बात करते हो, मतलब क्यों नेपाली में नहीं करते हो, आप नेपाली में बात कीजिए वो अच्छा है बोल के। सो गाइस मैं आप लोग से राय मांगना चाहती हूँ कि आप लोग क्या बोलते हो कि मैं नेपाली में ही मतलब नेपाली में बात करूँ या हिंदी ही कंटिन्यू करूँ। प्लीज़ आप लोग कमेंट्स करके ज़रूर बताइएगा मुझे कि आप लोग क्या चाहते हो, मैं हिंदी में ही बात करूँ या नेपाली बात करूँ। सो आप लोग जो बोलोगे मैं वही करने के लिए रेडी हूँ गाइस। सो प्लीज़ ज़रूर कमेंट्स करके बताइएगा कि मैं कौन सी भाषा में बात करूँ। तो मैले यहाँ टमाटर हालिदिइसकेको छु, अब यो मजाले यसलाई गल्नु दिनु पर्यो। मजाले ग्रेभी भएपछि चाहिँ बादमा माछा हाल्नुपर्छ यसमा। हेरौँ त कस्तो भएछ मसला चाहिँ। वाउ, सो गाइस यहाँ हेर्नुहोस् है, मसला एकदम मजाले भयो, रेडी भइसकेको छ। तपाईँहरू हेर्नु सक्नुहुन्छ मजाले गलेछ मसला हो। अब चाहिँ रेडी भयो मसला, because tomato समेटो सबै मजाले गलिसकेको छ। अब यसमा हामी हाल्छौँ सुपको लागि पानी, किनकि मलाई सुपै मनपर्छ। सो म यहाँ एड गर्दैछु वाटर। तपाईँलाई जुन जति चाहिन्छ त्यति हाल्नु सक्नुहुन्छ। अब यसलाई चाहिँ मजाले बोइल गर्नुपर्छ। र मेरो यहाँ फिस पनि अलमोस्ट रेडी भइसकेको छ। अब जस्तो यो बोइल हुन्छ यो फिस म यसमा हालिदिन्छु। सो यसलाई अलिक उमाल्नुपर्छ। उमाल्नुको लागि अलिकति 10-15 मिनट छोडिदिउँ होला। फाइनली मेरो फिस करी रेडी भइसकेको छ। तपाईँहरू हेर्नु सक्नुहुन्छ, दामी भएको छ हो, टेस्टी लाग्दैछ। र अब बादमा यसलाई एकछिन चाहिँ यत्तिकै छोडिदिउँ, बादमा खानुपर्छ। राइस रेडी छ र यहाँ फ्राई पनि राखिदिएको छ। बहिनीहरूलाई चाहिँ फ्राई मनपर्छ अरे, सो मैले यहाँ फ्राई पनि राखिदिएको छु अलिकति। सो चलो फिर खाते बाद में। अहिले चाहिँ एकदमै गरम भयो र बाहिर थोडा हावा खाउँ होला। एक 15-20 मिनट बादै खाना खानु पर्यो, किनकि पकाउने बित्तिकै खानु सक्दैन। उफ, यहाँ अलिक फ्रेस हावा आउँदैछ बाहिर। अब भात खानु पर्यो। भात कस्तो भयो के भयो हेर्नुपर्छ।
फ्रिजमा पानी हालेको।
के
गरम भएको आजकल त।
गरम हुन थालेछ। तर एकछिन मलाई त भात पकाउनु त सब्जी बनाउनु त अलिक गरम लाग्यो, अब खाँदा गरम हुन्छ है।
सुरु भयो, सुरु गरम सुरु, जहाँ पनि त्यही हो गरम।
ले साथी हो, अब चाहिँ खाना आँटेको हो। कस्तो भयो थाहा छैन, मिठो भएछ? अँ, बहिनीले त मिठो भयो भन्दैछ, हेरौँ।
मिठो
मलाई त तर यस्तो झोलै मनपर्छ है, बेसी ग्रेभी भन्दा मसला भन्दा त। दामी भएछ, बेङ्गोली स्टाइल। I hope तपाईँहरूलाई मेरो यो भिडियो मन पर्यो होला र यस ब्लगलाई यही एन्ड गर्छु र मिल्छु नेक्स्ट ब्लगमा। Bye bye.